अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले चनाको दाललाई फ्राई गर्ने रेसिपी लिएर आएको छु। यसलाई हामी एकदमै सजिलोसँग घरमा बनाएर खाना या रोटीसँग सर्भ गर्न सक्छौँ। त्यसको लागि हामीलाई चनाको दाल चाहिन्छ। मैले 1.5 कप चनाको दाललाई 2-3 घण्टा पानीमा भिजाएर त्यसको सबै पानी फालेर सफा गरेर राखेको छु। यो भिजाएपछि डबल भएको छ। त्यसपछि मैले एउटा प्याजलाई मसिनरी काटेर राखेको छु। दुईटा टमाटरलाई पनि मैले मसिनरी काटेर राखेको छु। 1 चम्चा धनियाँको पाउडर र आधा चम्चा जिराको पाउडर, 1 चम्चा गरम मसला, 1 चम्चा र आधा चम्चा अदुवा लसुनको पेस्ट। मैले 2 चम्चा र आधा चम्चा घिउ लिएको छु। मैले 1 चम्चा रातो खुर्सानीको धुलो र मैले आधा चम्चा हिङ लिएको छु। हिङ चाहिँ यसको लागि एकदम नभई नहुने कुरा हो। मैले 1 चम्चा जिरा र दुईटा सुकेको खुर्सानी लिएको छु, बेसार र नुन स्वाद अनुसार। त्यसपछि सुरुमा हामी चनाको दाललाई पकाउँछौँ। मैले एउटा प्रेसर कुकरमा सबै दाल राखेँ। त्यसपछि त्यसमा नुन र बेसार त्यसलाई आवश्यकता अनुसार राख्नुहोला र त्यसमा पानी दाल डुब्ने गरेर पानी राख्नुहोला। त्यसपछि यसलाई कभर गरेर हामी 4-5 सिटी आइन्जेलसम्म यसलाई पकाउँछौँ। त्यसपछि मैले यसलाई निकालेँ। यो एकदमै राम्रोसँग पाकिसकेको छ। तपाईहरु यसरी देख्न सक्नुहुन्छ, यो एकदमै राम्रोसँग पाकिसकेको छ। त्यसपछि हामी यसलाई फ्राई गर्छौँ। त्यसको लागि मैले एउटा प्यान बसालेँ र त्यसमा घिउ राखेँ। घिउ राम्रोसँग तातिसकेपछि मैले हिङ राखेँ, जिरा राखेँ र सुकेको खुर्सानी पनि म राखिदिन्छु यसमा। राम्रोसँग ब्राउन भइसकेपछि चाहिँ म त्यसमा प्याज राख्छु। प्याजलाई पनि हल्का चलाउँदै खैरो नभइन्जेलसम्म पकाउनुपर्छ। त्यसपछि हल्का खैरो भइसकेपछि मैले त्यसमा अदुवा र लसुनको पेस्ट राखिदिएँ। अब यसलाई पनि 1 मिनट जति हामी मिडियम फ्लेममा चलाउँदै पकाउँदै गर्छौँ। त्यसपछि मैले त्यसमा टमाटर राखिदिएँ। टमाटर राखेर यसलाई हामी बिस्तारै चलाउँदै पकाउँदै गर्छौँ। 1 मिनट जति यसलाई यसरी पकाउँदै चलाउँदै गर्नुहोला। त्यसपछि हामी मसलाहरू राख्न सुरु गर्छौँ। मैले बेसार र नुन राखेँ। बेसार र नुन हामीले पहिला पनि राखेको हुनाले मैले थोरै थोरै राखेको छु, तपाईहरू पनि यसमा ध्यान दिनुहोला। मैले जिरा धनियाँको पाउडर पनि राखेँ, रातो खुर्सानीको धुलो पनि राखेँ मैले यसमा। यसरी राखेर यसलाई राम्रोसँग यसरी म्यास गर्दै चलाउनुपर्छ। मसलाहरू र टमाटर राम्रोसँग पाक्नको लागि यसलाई हामी छोपेर 2-3 मिनट पकाउँछौँ लो फ्लेममा। 2-3 मिनटपछि यो एकदमै राम्रोसँग पाकिसकेको छ। तपाईहरू देख्न सक्नुहुन्छ तेल र हाम्रो मसला छुट्टिएको छ। यस्तो भएपछि चाहिँ मसलाहरू पाक्यो भनेर बुझ्नुपर्छ। त्यसपछि फेरि म एकचोटि स्पुनले एकचोटि म्यास गरेँ मैले यसलाई सबैलाई। राम्रोसँग म्यास भइसकेपछि मैले यसमा दाल राखिदिएँ। मैले थोरै पानी पनि राखेँ। त्यसपछि यसलाई एकदमै राम्रोसँग चलाएर 2-3 मिनट राम्रोसँग चलाएर मसला र दाल राम्रोसँग मिक्स गराउनुपर्छ। मसलाहरू डल्लो भएर बसेको हुनसक्छ, त्यही भएर एकदमै ध्यान दिएर राम्रोसँग चलाउनुपर्छ। र त्यसमा मैले गरम मसला पनि राखिदिएँ। गरम मसला राखेर पनि मैले यसलाई एकछिन एकदमै राम्रोसँग चलाएँ र यसलाई म 5 मिनट जति मिडियम फ्लेममा पकाउँछु। त्यसपछि यो एकदमै यस्तो राम्रोसँग छड्केको छ, पाकिसकेको छ यो एकदमै राम्रोसँग। यसलाई अब हामी एउटा सर्भिङ बाउलमा सर्भ गर्छौँ। चनाको दाल सेलाएपछि एकदमै थिक हुन्छ, त्यसैले मैले यसलाई अलिकति झोलिलो नै राखेको छु। यसरी तपाईहरू पनि बनाएर खानुहोला र आफ्नो अनुभव पनि सेयर गर्नुहोला। Thank you for watching. Have a nice time.